माटो त कति राम्रो। अहिले त हजुरको पनि माटो बेसी राम्रो भयो है।
नमस्कार जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भएको छ। अनि मलाई चाहिँ एकदम मङ्सिर महिना लागेको छ क्या साथीहरू। यता अलिअलि धान स्याहार्नु अनि अलिअलि आलु सालु लसुन ससुन लाउन एकदम हतारो परिरहेको छ। त्यही भएर मैले मेरो काम के के छ हिजो र आजको मैले मिक्स गरेर भिडियो राख्नेछु, अन्तसम्म हेर्नुहोला। अनि राम्रो लागे लाइक कमेन्ट सेयर, अनि नयाँ हुनुहुन्छ भने मेरो भिडियो हेर्ने कोही मेरो मान्छे, मेरो आफन्तजन, मेरो दिदीभाइ साथी सङ्गी जो हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। ल त भिडियोमा भेटौँ है त। ल खेतबारीतिर नै भेट्नेछौँ। हजुरहरू पनि मेरो पछि पछि आउनुहोला।
कुखुराको त पछि ड्याङ बनाएर हाल्नु।
तयारी गर्दैछौँ हामी। कस्तो बाङ्गो रहेछ यो। ल साथीहरू, हिजो दिनभरिको काम हेर्नु होला। यो हामीले चाहिँ यो टनक्क लाएर हामी मरिन्जेल जन्मेदेखिको बल लाएर खनेको। ल हेर्नु, यसरी आलु लगाएर मान्छे अब कस्तो मान्छे, सज्जन मान्छे हिँडेको हो कि कुसज्जन मान्छे हिँडेको भन्नु होला। हेर्नु यसरी हिँड्दैछ, बारीभरि छपक्कै छ। यी यता यहाँ अर्को लाइन यी देख्न सक्नुहुन्छ, त्यहाँ पर एउटा लाइन, अनि यहाँ यस्तो त्यो मान्छे यता चाहिँ दिलो बनेको चाहिँ यी पुरै। मैले त्यही त भनेको, दिलो बनी हेर्न आउनु भनेर। ल हेर्न सक्नु, राम्रो मान्छे हिँडेको कि नराम्रो मान्छे हिँडेको यो, त्यसलाई अचम्म लाग्ने। यसरी फन फन के घुम्या हो त यसरी, अचम्म लागेकै मजा। मछेल खाइ खाइ छिटो छिटो भ्याउने भनेर खने खाए। ए दिदी जानु भन्छ कि मन्जु बहिनीलाई अझै। हेर्नु त यसरी यस्तो यसरी, यो कस्तो मान्छे हो त यो? दिमाग भएको मान्छे हिँडेको कि जाँड खाएको मान्छे हिँडेको कि नखाएको मान्छे हिँडे होला है? रिस उठ्ने। यसरी त हिँड्दैन नि त जाँड खाएको मान्छे। उसले त मिलाई मिलाई गरिराख क्या यहाँ मान्छेले। ऊ यहाँ मन्जु बहिनी कहाँनिर छ? ऊ त्यसरी यी पुरै के गरे हो त यो मान्छेले? के गर्न चाहिँ के खोज्या हो? यी दुःख मर्ने गरेर जन्मेदेखिको बल लाएर। साथीहरू, अब चाहिँ मैले चाहिँ लगभग सबै लगाएर भ्याएँ। यहाँ चाहिँ राजमा, त्यहाँ राजमा, अनि यहाँ चम्सुरको साग छ, अनि धनियाँ, अनि यो फेरि अर्को खालको त्यो टाटे सिमी रहेछ, मन्जु बहिनीले दिनुभएको। यहाँ चाहिँ मैले पोहोरकै बिउ, केराउको बिउ, अनि यहाँ त्यो कालो सिमी छ, थुप्रै थरीको गेडागुडी छ। यो त्यहाँ सब रोपिदिन्छु। अब हुन्छ हुँदैन। यो पनि राजमाकै हो, मैले पोहोर बनाएको बिउ राखेको। त्यही हो साथीहरू। यहाँ चाहिँ यो मेरो खुरपार भयो, यो कुटो, मेरो सरसामान, अनि एक कोदाल आमामामा गर्नु छ मेरो गम्बुट हो यो, फेरि काम गर्दा लाउने गम्बुट। यहाँ चाहिँ मैले लगभग यो कार्तिकमा लगाएको फर्सीको मुन्टा खाने यहाँ लगाएको छु। फर्सी एउटा, अनि यहाँ दुईवटा, अनि अर्को त्यहाँ तिनवटा फर्सीको, तिन ठाउँमा फर्सी रोपेको छु। यो फर्सी अहिले लगायो भने टक्क भन्नाले फागुनतिरबाटै खानुहुन्छ के, राम्रो हुँदै आउँछ। अनि चट्ट लाएर अफ सिजनमा चैत वैशाखमा त इनफ किन्न पनि पर्दैन हौ। यहाँ यति तिनवटा रुख हुर्क्यो भने त्यही हो। यहाँ चाहिँ भ्यान्टा फलेको छु, भ्यान्टा देख्न सक्नुहुन्छ मेरो भान्टा। ए भान्टा कुरिलो, यहाँ चाहिँ कुरिलो छ है, कुरिलो। अनि अदुवा पनि छ यहाँ मेरो अदुवा। यो चाहिँ ऊ भयो, तुलसी भयो। मेरो त जताततै घर वरिपरि घरभरि तुलसी छ। यी अदुवाको पौधा छ यहाँ। यहाँ यी खुर्सानी, अकबरे खुर्सानी। यो चाहिँ जङ्गली लसुन अरे, लसुनको पत्ता। त्यही हो साथीहरू। ल फाइनल्ली साथीहरू, मैले चाहिँ साग सब्जी, आलु, प्याज, लसुन सब रोपेर भ्याएँ। यही छ, हेर्नु होला। यसरी लगाएकी छु लसुन। यो लगाएको लसुन यसरी यो छापो लगाएको कारण चाहिँ झार पनि नआओस्, मल पनि होस् भनेर है साथीहरू। अनि यहाँ चाहिँ प्याज देख्न सक्नुहुन्छ, प्याज। अनि यो मसिनो उम्रेको चाहिँ यो चोइसम है, चोइसम मलाई फुपूले दिनुभएको, भीमा ठुलो फुपूले दिनुभएको। यहाँ पारी चाहिँ यहाँ मल खात गरेको थिएँ मैले। यहाँ चाहिँ अब मल सबै यो प्याजमा हालेँ। अनि यहाँ चाहिँ मार्फा साग लगाउँदैछु साथीहरू। यहाँ चाहिँ मैले धनियाँ लगाएको छु। यसरी राख्यो भने चाहिँ हल्का यो तातो बाफ अनि पानी भएर चाँडो उम्रिँदो रहेछ कि। अनि यहाँ चाहिँ मैले पालुङ्गो लगाएको छु। अनि यहाँ चाहिँ ल्याटुस साग है, यसमा चाहिँ यो क्यारीमा चाहिँ ल्याटुस साग। यहाँ चाहिँ चम्सुर, यो क्यारीमा चाहिँ यसमा चाहिँ मैले राजमा लगाएको छु। अनि यहाँ चाहिँ ब्रोकाउली है साथीहरू, ब्रोकाउली मलाई त एकदम मनपर्छ ब्रोकाउली, किनभने यो चाहिँ ठुङ्गावाला होइन कि यो मुन्टा भाँचेर खानेवाला है। यो मुन्टा भाँचेर खानेवाला लगायो भने लगभग फागुनदेखि जेठको अन्तिम अन्तिमसम्म खान मिल्ने हुन्छ के। मुन्टा भाँच्दै फेरि पलाउँछ, फेरि मुन्टा भाँच्दै फेरि पलाउँछ गर्छ। अनि त्यही भएर मलाई चाहिँ यो ब्रोकाउली मनपर्छ क्या। अनि यहाँ चाहिँ के अरे गाजर र चुकन्दर लगाएको छु आधा आधामा गरेर। मैले क्यारी चाहिँ छुट्याएन, फेरि मलाई झ्याउ लाग्यो। यहाँ चाहिँ केराउ छ अनि टाटे सिमी छ। यता यहाँ चाहिँ केराउ, यो एरियामा चाहिँ टाटे सिमी लगाएको छु। अनि यो कुना कुनामा चाहिँ मैले मलहरू थुपार्ने गर्थेँ त्यो कुनामा, त्यही कारणले मैले यहाँ चाहिँ काउली, यो चाहिँ सेतो काउली, ब्रोकाउली त्यहाँ भयो, यो चाहिँ काउली लगाएकी छु। धेरै लाउन पनि काम छैन, यो झ्याप्पै एकैचोटि फुल्छ अनि खाइसक्नु हुँदैन, त्यही भएर भयो भने के, भएन भने त त्यही रहर मात्रै हो साथीहरू। ल यस्तै छ मेरो बारीको, मेरो करेसा बारीको अहिलेको भर्खर लगाउँदाको अवस्था। अनि अब पछि पछि के कसो हुन्छ मैले हजुरलाई अपडेट गराइ नै राख्नेछु। अनि यदि राम्रो एकदम राम्रोसँग फल्यो फुल्यो भयो भने चाहिँ म सबै मेरो युट्युब फ्यामिलीलाई, मेरो सबै इष्टमित्रलाई बाँडेर खानेछु। मलाई चाहिँ आफूले लगाएको चिज बाँडेर खानुमा चाहिँ यति त्यो जस्तो मजा चाहिँ मैले जिन्दगीमा अरू केही अनुभव गरेको छैन। यस्तो आनन्द हुन्छ आफूले दुःख गरेर अनि साथीभाइलाई बाँड्न दिन पाउँदा आफ्नो इष्टमित्रलाई आमामामा मजा आउँछ मजा। Thank you so much साथीहरू, मेरो भिडियो हजुरहरूले अन्तसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा। फाइनल्ली मेरो यो सब आज सागसब्जी लाउने कार्यक्रम चाहिँ सकियो। अब लगभग एक हप्ताको मेरो प्रोसेसिङ थियो, लगाउने, खन्ने, जोत्ने, मल बोक्ने गर्दाखेरि आज अब चाहिँ जिउ ज्यान हलुङ्गो भयो, आनन्द भयो। अब लगायो, अब परिणाम मात्र हेर्न बाँकी छ। अब कतिको हुन्छ, कतिको फल्छ, फल्यो भने हजुरहरूलाई कतिको राम्रो हुन्छ, सब्जीले कस्तो रूप लिँदो रहेछ हजुरहरूलाई देखाउने नै छु भन्दा मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यसरी नै आउने भिडियोहरूलाई र जसरी अहिलेसम्म साथ सपोर्ट गर्दै आउनुभएको थियो त्यसरी नै साथ सपोर्ट गरिदिनु होला र यो भिडियोलाई पनि त्यति नै माया गरिदिनु होला भन्दै, र यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र राम्रो लागे लाइक, कमेन्ट, सेयर गरिदिन सक्नुहुन्छ भन्दै मेरो आजको भिडियो यहीँ अन्त गर्छु। हजुरहरूको दिन शुभ रहोस्, एकदम स्वस्थ मस्त व्यस्त रहनुहोला र जहिले पनि आफूलाई एकदम चङ्गा राख्नुहोला है त। ल बाई बाई।